सबैभन्दा सहज हुने सेन्टर हुने ठाउँमा बनाउनको लागि मेरो पहल हुन्छ भनेर मैले भनेको छु। र मैले यो पनि भनेको छु, यो विषयमा मेरो र प्रधानमन्त्री र हाम्रो पार्टी सचिवालयमा झन्डै झन्डै सहमति भइसकेको छ। त्यसकारण यो मेरो मात्रै कुरा छैन। र म यो कुरा पनि भन्न चाहन्छु, यहाँको प्रदेश सभाले र प्रदेश सरकारको तर्फबाट पनि यो विषयमा गम्भीर रूपले प्रश्न उठाइएको छ। त्यसकारण तपाईहरूले लाल सलाम गरेर अन्त जान पर्दैन। यही प्रदेशमा सबभन्दा सजिलो, मैले त भन्ने गरेको छु, राजधानी भइरहेको सहरमा गर्नुपर्छ भन्ने कुनै सिद्धान्त छैन दुनियाँमा। नयाँ ठाउँ सेन्टर पर्ने ठाउँमा बनायो भने त्यसले एकैचोटि सबै सहरलाई मद्दत गर्ने काम गर्न सक्छ र सारा जनताको आशा र भरोसाको केन्द्र बन्न सक्छ। तपाईँ हामी हेऱ्यो भने मलेसियाको राजधानी हेऱ्यो भने कहाँ छ अहिले? पहिला कोलालमपुर थियो, अहिले कहाँ छ भन्नुहोस् त? अर्को ठाउँमा नयाँ ठाउँमा विकास गरेको छ। हामीले पनि यो प्रदेशको राजधानी सेन्टरमा पर्ने गरी नयाँ ठाउँमा बनायो भने त्यसले नेपालगञ्जलाई पनि, बर्दियालाई पनि, बुटवललाई पनि, रोल्पा रुकुमलाई पनि सबैलाई एकै ठाउँमा केन्द्रित गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो तर्फबाट तपाईँहरूको भावना, तपाईँहरूको चाहना र तपाईँहरूको आवश्यकताप्रति मेरो पूर्ण समर्थन छ र त्यही अनुसार हुन्छ। भएन भने तपाईँहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। लास्टमा यदि भएन भने तपाईँहरूले भनेको हुन्छ। यो कुरा पक्का कुरा हो, किनभने जनताले भनेको नभए कसले भनेको हुन्छ त? अरूले भनेर त हुने होइन। यो दोस्रो, नेपालगञ्ज नेपालको एउटा ऐतिहासिक औद्योगिक सहर पनि हो, व्यापारिक केन्द्र पनि हो। विराटनगर पछिको इतिहासमा नेपालगञ्ज नै थियो। राजनीतिक परिवर्तनको केन्द्र पनि हो नेपालगञ्ज। राणाशाही विरोधी आन्दोलनको बेलाको एउटा केन्द्र नेपालगञ्ज नै थियो र अहिले आधुनिक नेपाल निर्माणको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणको केन्द्र पनि, एउटा केन्द्र पनि नेपालगञ्ज हो। त्यहाँ नेपालगञ्जलाई सुकाउने, यहाँका सबै अफिस अन्त अन्त लिएर जाने काम राम्रो होइन र हुन हुँदैन, बरु त्यसलाई पुनर्स्थापन गर्नेतिर सोच्नुपर्ने हुन्छ। र यहाँको विकासको लागि एउटा एयरपोर्टहरू हाम्रो यसै पनि अब नजिक नजिक इन्टरनेसनल एयरपोर्ट बनाउने हाम्रो प्रचलन नै भइसक्यो। कुरा बुझ्नुभयो, निजगढमा इन्टरनेसनल एयरपोर्ट, भैरवामा इन्टरनेसनल क्षेत्रीय एयरपोर्ट, पोखरामा इन्टरनेसनल एयरपोर्ट भएपछि त तिनीहरूभन्दा त यो अलिक टाढा पर्छ। झन् नेपालगञ्ज पनि इन्टरनेसनल एयरपोर्ट बन्नै पर्छ, यसमा ढिला गर्नु हुँदैन भन्ने कुरा पनि म प्रश्न तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यसो गरियो र यो एयरपोर्टबाट दिल्ली जाने आउने फ्लाइट गराइयो भने नेपालगञ्जको भूमिका र महत्त्व फेरि बढेर आउँछ भन्ने कुरामा म विश्वस्त छु र त्यो काम अगाडि बढाउनै पर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू आवाज उठाउँदै जानुहोस्, त्यो आवाज सरकारले सुन्छ, पार्टीहरूले सुन्छन्, नेताहरूले सुन्छन्, सुन्नै पर्छ। अस्ति सी जिनपिङ आउनुभयो, चिनको राष्ट्रपति। हामी पार्टीमा धेरै गम्भीर छलफल गऱ्यौँ, कस्ता कस्ता आयोजनाको लागि उनीहरूसँग सहमति गर्ने भन्दा हिल्सा र जमुनियासम्मको यो राजमार्ग चाइनिजहरूले विस्तार गर्ने र अलिक फास्ट ट्र्याक जस्तो बनाउने भन्ने कुरा चलिरहेको थियो। यसलाई पार्नै पर्छ भनेर जोइन्ट स्टेटमेन्टमा र सहमतिमा हिल्सा टु जमुनियाको यो रोड पारिएको छ। भन्न त हिल्सा सुर्खेत भनिएको छ, सुर्खेतबाट यहाँ त हाम्रो पानी बनेर भइ नै हाल्यो। हिल्सादेखि यो बाटो बनिसकेपछि कैलाश मानसरोवर जाने पर्यटनहरूको गेटवे त यसै पनि नेपालगञ्ज छ। यो बाटो ठुलो बनेपछि त लाखौँ मान्छे यो बाटो हिँड्ने भएपछि नेपालगञ्ज सुक्ने होइन, नेपालगञ्ज झन् फुकेर आउँछ भन्ने मेरो विश्वास छ। किनभने यो कुरामा पनि तपाईँहरू सबैको ध्यान जाओस्। अघि यहाँ कुरा आयो, मैले बिहान मात्रै भनिसकेको थिएँ, म आउँदा आउँदै एयरपोर्टबाट अब यो कोहलपुर र नेपालगञ्ज जोडिसक्यो, बाटो पनि यति राम्रो भइसक्यो, बिचमा उद्योगहरू छन्, विभिन्न खालका होटलहरू बनिराखेका छन्, सबै चिज छन्। भनेपछि यसलाई उपमहानगरपालिका भनिराख्ने होइन, अब सबै जोडेर एउटा महानगरपालिकाको रूपमा नेपालगञ्जलाई विकास गर्ने बेला भयो भनेर भनेको थिएँ मैले। अहिले भर्खरै उद्योग व्यवसायीहरूसँग पनि त्यो भने, यहाँ त हाम्रो धवलजीले पनि त्यही कुरा राख्नुभयो, मलाई बडो गजब लाग्यो। अहिले सुन्दा त प्रदेशले पनि यसलाई महानगरपालिका बनाउनु पर्छ भनेर एक खालको निर्णय गरि नै सकेको स्थितिमा यताबाट पनि नेपालगञ्जको समग्र विकास र बाँके बर्दियाका जनताको आर्थिक समृद्धिको एउटा नयाँ योजना।
त्यो बन्न सक्छ र मेरो तर्फबाट यसमा पनि तपाईहरुलाई पुरै सहयोग हुने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। र अन्तिममा अब धेरै भन्ने समय भएन, अन्तिममा फेरि एकचोटि नेपालका राष्ट्रिय पर्वहरूका सन्दर्भमा तपाई हामी सबैमा एउटा सामाजिक सद्भाव, एकता, प्रेमको भावना अभिवृद्धि गर्न मद्दत गरोस्। यहाँको आर्थिक समृद्धि र विकासको निम्ति एउटा उत्प्रेरणा यसले प्रदान गरोस्। हाम्रो पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिनलाई यो कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने।